अनि के छ?
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार, धेरै दिनमा भेट भयो त हौ।
तपाईँ त गान गाउँदै हुनु रहेछ। मेरो त यहाँ हेर्नु कस्तो डर लाग्यो। मेरो बगानको गति हेर्नु, अरूको बगान हेर्नुहोस् कस्तो कलकलाउँदो हरियो छ। मेरो बगान हेर्नु यस्तो डढे जस्तो भएको छ। यो के भएको, यो किन पानी आउँदैन भन्नुहोस् त, अलिकति
यो के भएको भने नि, यहाँ अलिकति तपाईँको पनि गन्डगोल देखेँ मैले। के गन्डगोल?
भन्नुहोस् त।
ऊ हेर्नु कसरी पानीको सिस्टम बनाएर कसरी पाइप काला पाइप जोडेर पानी लगाएर उहाँ बगानमा पानी लागिरहेको छ हो।
हजुर हजुर हजुर।
त्यो सिस्टम यहाँ खोइ देखिएन त तपाईँको बगानमा।
त्यो त यस्तो गरौँ, मैले त उपरवालाको भरोसा गरिरहेको थिएँ आउँछ पानी भनेर सोचेँ। अस्ति गडाङ र गुडुङ गऱ्यो, पानीका थोप्पा पनि आयो, ठुल्ठुला थोप्पा पनि आयो, असिना पनि गिरे भन्छन्, पानी पनि पऱ्यो भन्छन्। उहाँको
त्यो आकाशको फल आँखा तरी मर भन्दैन, त्यस्तै हो। रौतामा पानी आयो भनेर यहाँ पनि पानी आउँछ भनेर ढुक्क बस्दा आउँदैन। उहाँ कहाँ यता यता सोलङमा पानी पर्यो, यहाँ पनि पर्छ भनेर बस्दा पानी आउँछ त?
होइन नि, अस्ति दिन त्यहाँ गाई दुहुन भनेर गइरहेको थिएँ, एकजना बङ्गाली मान्छेले भन्नुभयो, दाजु भन्नुभयो, हजुर भने। बङ्गाली मान्छेको बोली बुझिहाल्नुहुन्छ, दाजु खुब मजाले नलबारी आउँदा पानी परिरहेको छ,
ए नलबारीमा पर्यो, अब यहाँ पनि पर्छ भनेर ढुक्क।
पर्छ भनेर म उही भगवान् भरोसा।
अब एउटा काम गर्नु, म एउटा पानी पर्ने बुद्धि सिकाइदिन्छु, राम्रो बुद्धि।
लु भन्नुहोस् त।
डोडा भ्यागुता ल्याउनु, भ्यागुताको बे गर्नुपर्छन्।
अच्छा हजुर।
विधिपूर्वक गरेर भ्यागुताको बे गरेपछि पानी पर्छ भन्थे हाम्रा।
त भ्यागुता चाहिँ अब हामीले कहाँबाट ल्याउने त? त्यो
हो, त्यही भन्न खोजेको। इन्डियाका भ्यागुताको बे गर्दा पानी पर्दैन। तपाईँले चाइनाका भ्यागुता दोडा भेला पार्नुपर्छ, रातो र पहेँलो हुन्छ,
तपाईँले त इन्डियाको कुरा गरौँ, म त आसामका भ्यागुता खोज्छु नि। म आसाममा बसेर किन इन्डियामा जाने त?
पर्दैन पानी। चाइनाकै भ्यागुता चाहिन्छन्। यहाँ इन्डियाका भ्यागुताले धेरैले बे गरेर हेरे, तातो न छारो केही न केही भयो।
अघि अघि त हाम्रा बाउबुढोहरू त्यसै भन्नुहुन्थ्यो नि, भ्यागुता बिहे गर्दाखेरि पानी पर्छ भनेर। अब आज यस्तो भयो, हेर्नुहोस्। अब गरी खाने वस्तु यही नै हो।
हो त।
अब के गरी चल्ने हामी, के गरी खाने, जाने कहाँ?
अब त्यसरी यहाँ आएर नि टाउकामा पुरपुरुमा हात लगाएर आँखाभरि आँसु पारेर रुन खोज्दा हुँदैन। भोलिदेखि यहाँ पानीको व्यवस्था गरिहाल्ने त हो। पात निकाल्न पैसा चाहिएका छन् भने यस्तो यो किरियापुत्रीको टाउको जस्तो भयो त बगान सबै।
तपाईँका कुरा पनि सही हो, म त उही हो उपर।
अनि ए काका दाजु, दाजु काका, अनि तपाईँहरू के गफ गर्नुभएको दुईजना भएर बसेर? अनि
ऊ बगान सुको अरे, खडेरी लाग्यो अरे, पानी लाउनु छैन, घरमा बस्नु छ, अनि यहाँ हरियो भएर बगान आउँछ
त्यो त त्यही हो, साँचो कुरो, तपाईँले साँचो कुरो भन्नुभयो त हो।
होइन त?
अब अरूले कष्ट गरेर पाइप काँधा बोकेर मान्छे लगाएर पानी लगाएको छ र हरिया कलकलाउँदा भएको छन्। उहाँ अब घरमा बस्नु छ, आउनु छैन बगान हेर्नलाई, अर्काको भरोसामा, अनि कहाँबाट बगान गतिलो हुन्छ त?
अनि अर्काको हरियो देखेर आफू यहाँ जल्दा
अनि
अब के गर्नु त भाइ, अब भन्नु न त, भाइको कुरा पनि सुन्नु मैले।
हुन्छ।
अब हेर दाजु, यो पाराले हुँदैन बगानमा। बगानमा त अब काटिनुपर्छ, पानी लगाउनु पर्छ, मिसिन एउटा ल्याउनु पर्छ।
खाटिनु भने चाहिँ कसरी खाटिने हो भाइ?
उहाँ काकालाई भन्नु,
अन्त खाटिने चाहिँ के गरी खाटिनु त मैले, लु भन्नु त।
मेसिन ल्याउनु, पाइप जोड्नु, पानी ल्याउनु, त्यही हो खाँचो।
त्यो पानी हाल्दाखेरि के हरियो हुन्छ त?
अनि पानी लगाउँदा हरियो हुन्छ, पानी नलगाएको यो
अनि
ए अच्छा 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 अच्छा, पानी लाउँदा चाहिँ हरियो हुन्छ है।
सुकेको, यो डढेको यी।
ए अहिले भन्नुभएको थियो तपाईँहरूले,
यस्ता मूर्खलाई के ओखती नै छैन भन्थे, पानी लाउँदा हरियो हुन्छ अरे।
पानी लाउँदा त मैले त चिल्लो हुन्छ भनेर सोचिरहेको थिएँ, तपाईँहरू भन्नुहुन्छ हरियो हुन्छ भनेर।
यस्ता छन् अब संसारमा। अरे राम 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 राम, के सुन्नु पर्यो आज।
सकिन्छ हामीले भने नि,
मैले बगान गरेकै थिइनँ, मेरो भाइले गरो, बगान गरेर मेरो भाइले अब गयो आर्मीमा। हेर्नु
यिनलाई सकिन्छ भने नि चिडियाखाना लगेर राखौँ। यी टाइपका मान्छे रहेछन्।
त्यही गर्नुपर्ने भयो काका। अब चाहिँ
यस्ता मान्छेलाई यहाँ अति बुद्धि दिएर सिकाएर सकिन्छ?
छैन, लाभ छैन, लाभ छैन।
मती लागेको यस्ता मान्छेका पाला पर्दैन।
होइन, तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, तपाईँ त्यो कुरा सुन्नुभयो भने तपाईँले अब चाइनाको कुरा गर्नुभयो, इन्डियामा बसेर आसाममा बसेर तपाईँ चाइनाको कुरा गर्नुहुन्छ।
ल ल, म पनि हिँडेँ। ए भयो।
ल भाइ, अब यस्तै भयो, अब के गर्नु, उपरवालाको दया, पानी आउँछ भनेर अब हेरिराखेको छ।